पानी परिसक्यो अरे नि त, यहाँबाट देखिएको क्या यस्तो कत्रो चर्को पानी परेछ हेर्नुहोस् त।
भागिहालौँ है।
भाइहाल्ने ल गाइस, अब हामी यहाँबाट निस्किन्छौँ।
ओ सुमित,
वाइफी हेर न यहाँ यो पाउच के, एक पाउच कस्तो छ
thank you, राम्रो छ।
हो।
मिलेन के भन्नु अब।
ल हेर न अन्डाको प्रक्रिया के होइन, के भन्छ ल ल भन।
Okay, it's nice.
नमस्ते, welcome back guys. I hope यहाँहरू सन्चो आराममा हुनुहुन्छ होला। हामी पनि ठिकै छौँ। अहिले टायर्डनेसको पुली आयो, so we are still in work. Sumiti पानी लाउँदैछन्।
पानी लाउ।
सुमितले फेरि यहाँ एकदम माथिबाट पानी, अनि त्यहाँपछि चाहिँ हाम्रो झाजर जस्तो सुइटेबिलिटी चाहिँ यो चाहिँ के अरे, यो चाहिँ उस रहेछ के अरे झाजर जस्तो होइन सुमित, यो चाहिँ झाजर। ल गाइस, हामीहरू कफी रोप्दैछौँ, कतिपय अझ उम्रिँदैछ, यो केही कुराहरू सिफ्ट भइरहेको छ। सबैलाई चाहिँ हामीले चाहिँ बिस्तारै चाहिँ
यो जरा हाल्दैछ यो पातमा त।
यहाँ त सुमित यहाँ त हो उम्रिँदो रहेछ। ल अझै प्रोसेस भए चाहिँ उम्रिँदैछ। हाँ सुमित, यहाँ नै उम्रिँदो रहेछ टन्नै फेरि।
हजुर, अनि यहाँभित्र नि उम्रिँदैछ नि, अब छिटो आइज न यता।
हो नि, ए यहाँ नि ल,
ओ सुमित, यिनीहरू छ नि यसो गरेर सारिदिनु पऱ्यो कि यस्तो यो ठाउँमा। मलाई त्यस्तो लाग्यो कि अब भोलि है त्यसो गरौँ है।
ए यहाँ पनि सर उम्रिँदैछ यहाँ पनि।
यता आइज ल,
है सुमित, यताको भएको बाँकीहरू छ नि तिनीहरू सबै यता सारिदिनु।
यता आइज न छिटो। हे
वाइफी त फेरि यस्तो छ
म जान्छु नि त्यहाँभित्र, अनि त्यसपछि यता आइज।
गाइस।
साह्रै
यो त उम्रिँदैछ।
हो
जरा हालेर रहेछ, मैले दुई तिनवटा खोतलेर हेरेको छ,
ए ल, त्यसपछि त उम्रिन्छ।
उम्रिन्छ होला।
यसो पानीको मात्रा के छ सुमित, अलिअलि हाल्नुपर्ने रहेछ।
पानी हाल्नु पऱ्यो नि,
हल्का हाल्नु नि त ल। यहाँ नै उम्रिने तत्कालमा छ ल। यसले अलिकति टाइम चाहिँ लियो होइन, अब यसलाई जसरी ह्युमिडिटी यो मेन्टेन भइरहेको छ त्यो अनुसारले ग्रोथ अथवा त्यो अनुसारले चाहिँ हुर्किने क्रम चाहिँ जारी
माथि पानी घटै रहेछ त।
ए हेर्नु न, हालिसक्यो, हाल्यो कि हेर्नु न।
भइरहेछ। जरा हाल्दैछ हो।
अबे किरा कत्रो ठुलो लाभ्रे हेर्नु त, भोइ किरा हो के?
मोटर लाउनु पर्यो।
किरा पनि प्रवेश गरिरहेछ।
ए भोइ किरा
ए हेर्नुहोस् यो कफी खाने किरा है गाइस, यो लाभ्रे लाभ्रे किरा, कफी खाने किरा
यत्रो ठुलो भेटाएको क्या सुमित, त्यो लाभ्रे किरा हुँदो रहेछ। सुमित याद गर है, यसो राति आएर हेर त।
यस्तो छ। ल look at the view from here guys. Weather पानी पर्ला जस्तो छ, यस्तो छ। मान्छेहरू चाहिँ
माथि ट्याङ्कीमा पानी कम रहेछ,
उताबाट पानी आइसकेको छ सराङकोटबाट होइन, उ त्यो भित्तामा पानी परिसकेको छ।
होसले आउने कि पानी
हेर्नुहोस् पानी त यसरी मजाले आइरहेको छ। यो यहाँ फेरि
खोर्सी आएन
बल्ल आयो,
हो।
होइन, अस्ति पनि त्यस्तै भएको थियो है, हामीले गर्दा नि
ल
सुरुमा आउँदैन क्या।
यस्तो गरिदिएको क्या मैले तल तल गर्दा
त पानी सर
उम्रिँदैछ। हतोत्साहित हुनुहुन्न।
त सायद रे।
म जस्तो
तिमी जस्तो
आत्तिहाल्नु पर्दैन।
ड्राइभर हुँदैछ। हामीहरू चाहिँ आज पनि आजको टास्क पनि अलिकति सकियो।
अरू लाभ्रेले खाएर रहेछ क्या सुमित।
यहाँ चाहिँ कति बुर्र उम्रिँदैछ कि अझ
नि
प्लान्टहरू यहाँ मजाले भएछ। यहाँ पनि अझ धेरै भन्दा धेरै उम्रिँदैछ। यताको पार्ट पनि अलिकति धेरै उम्रिँदैछ अझ। उम्रिने क्रम चाहिँ जारी छ। गोलभेडा एक राउन्ड त टिप्यो क्या गोलभेडा सुमित?
एक राउन्ड भन्नाले नि अलिकति थोरै टिपे हिजो।
हो कस्तो रातो है बुटमा यस्तो दामी भएर रहेछ त।
अब एक लट टिप्ने होला नि, अलिकति रातै भएर।
योपालि चाहिँ यति बुट मात्रै लगायो तिमीले होइन?
धेरै लगाएन। उयो क्याप्सिकम लगाएको हो के अरे, त्यो खुर्सानी भेडे चाहिँ खासै अब हुनु त भयो, त्यस्तो सिजन जाने बेला चाहिँ अलिक ढिलो रोपेर रहेछ क्या मैले।
क्याप्सिकम पनि त। तर फेरि अब एक सिजन लाउन मिल्ने हो कि अब?
अब लाउनु मिल्छ फेरि।
सबै ब्राउनीले खायो, हामीले त केही खानौँ के त होइन। हाम्रो घरको मुसाले त अब त्यही खान्छ क्या अब बिचरा, त्यो गिनी पिगले चाहिँ त्यही खाँदो रहेछ त्यो के अरे क्याप्सिकम।
यस्तै छ, मान्छेले नखाइकन उसले अस्ति ल्याएको भनेको यो बुटो रहेछ समित, फेरि खुर्सानीको बुटो यो ल्याएको।
हजुर, अँ त्यही हो।
बहिनीले त फेरि अनि यस्तो पो दिएछ है।
कुन चाहिँ लिनुभएको थियो र तपाईँले?
खास अर्को हो के सेतो पहिला थियो नि त्यो जिरे खुर्सानी के रातो हुन्थ्यो नि येल्लो येल्लो कलरमा के, त्यो ल्याएको हो कि खास।
ए झुक्केर पऱ्यो होला नि।
अँ त्यो बहिनीले पनि थाहा भएन, हेरेर मलाई लाग्थ्यो कि कन्फ्युज भइरहेको थियो, अनि यस्तै खालको परेछ कि बहिनीलाई भनेर अर्कै ल्याउनु छ फेरि। त्यो हो नि त हामीलाई चाहिएको त।
त्यो विदेशीवाला ल्याउनु थियो।
बस यहाँ नि के छ अवस्था, उम्रिँदैछ बाबु?
अँ उम्रिँदैछ यहाँ पनि
ल हो, यसलाई चाहिँ यसरी अब घाम खुवाउनुपर्छ सुमित, एक राउन्ड मिठो घाम चाहिँ होइन।
सुने, मेरो विचारमा चाहिँ यो ढकनी खोलिदिने कि यसको सबै।
अँ
अब पानी नपरेर त ढकनी खोल्यो नि केही फरक पर्ने छैन नि, अब पानी जस्तै पर्छ।
त्यही गर्नुपर्ने। बढाएको चाहिँ
यो बिच बिचको त्यो यस्तो आएको हुन्छ नि त, यस्तोबाट चाहिँ यस्तो यस्तोलाई भन्छ कि सकर, त्यो काटेको छैन कि मैले।
अँ अँ हो अँ योपालि नकाटेको त्यसले गर्दा अलि धेरै क्वान्टिटीमा फरक पर्ने त होइन फेरि।
अँ योपालि नकाटेको। खै त्यस्तो त अब होइन, त्यो युट्युबमा कोहीले गर्दो रहेछ कोहीले नगर्दो रहेछ क्या।
तिमीले के पाएनौ यसो? ए
अनि यसपालि चाहिँ कस्तो हुँदो रहेछ भनेर टेस्ट गरेको रहेछ। नभए यो काटिदिइसक्थेँ कि मैले।
अँ नछाने। अँ अब त्यहाँ पनि फुल खेलेछ, धेरै राम्रो हो त।
त्यो फुल फुलेर मात्रै हामी हेर्ने हो त नि, त्यही भनेको।
त्यहाँ नि त्यत्रो खिलेछ भनेपछि त अनि एक पाउ गोलोनै फलेछ त त्यहाँ। त्यही नै अब यो आफ्नो आफ्नो प्रविधि हुन्छ है सुमित।
त्यो त कोहीले के भन्छ कोहीले के भन्छ कस्तो।
अँ जस तर ट्राई गर्दा जाने हो कि अब होइन, सकर काटेर पनि कत्तिको आउँछ होइन फल, नकाटिकन कत्तिको फल आउँछ भनेर अब त्यो गर्नेलाई थाहा हुन्छ नि त। सो वाइफी यस्तो ठिक छ।
ठिकै छ, धेरै एक्सपेक्ट गर्न पनि भएन।
पनि वाइफीले अझ फाटो खोलिदिएर सबै आएको छ कि भयो नगर
यो हेर्नु है, ठुसठुस हेर्नु न पलाएको होइन, फेरि नरम नै बनाइदिनु पऱ्यो नि बिचराहरूलाई,
सबै पलाउँदैछ।
ढाड दुखिछ कि भनेर कि। ए पलाएको भए पुरो पलाउँछ ओ सुमेन, पलाउँछ यिनीहरू।
अँ
घाम खुवाउनु पर्छ सुमित अरूभन्दा।
तर यहाँ लाभ्रे पनि रहेछ कि अलिकति, मलाई त्यस्तो लाग्यो क्या।
यो साइडमा त नभएर के लाभ्रे।
किरा के त्यो किरा, त्यसले टक्क टक्क भाँच्छ के उयो, त्यो त थुप्रै देखेँ कि मैले।
पानी परिसक्यो अरे नि त, यहाँबाट देखिएको क्या यस्तो कत्रो चर्को पानी परेछ हेर्नुहोस् त भाइहाल्ने।
त्यो भागिहालौँ है।
ल गाइस अब हामी यहाँबाट निस्किन्छौँ।
ओ सुमेन, कसको कति हो त्यो?
आजको टास्क ड्याडीको। ल आज चाहिँ अब हामी यहाँबाट सुमित हामी निस्किन्छौँ है।
हामी गयौँ है,
ल
डेन्जर पानी परेको ठुलो
अब घर जान्छ, छोरो नै आयो स्कुल गएको थियो। यस्तै छ आज पनि कटाङ कटाङ।
हुनु त्यति परेको होला।
यस वाइफी हेर न यहाँ पाउच के एक पाउच कस्तो छ
thank you, राम्रो छ।
हो?
मिलेन के भन्नु अब।
के मिलेन भनेको बनाएको। My friend गन्थाङ गन्थुङ यस्तै हो गाइस। सो आज नि अलिकति हामीले फुलबारीमा त्यो रिपोर्टिङमा अलिकति टाइम एक्सपेन्स चाहिँ गऱ्यौँ। सो अब यो कन्टिन्युटी अब अलिअलि उम्रिँदैछ, गर्दैछौँ हामी होइन। सो हामी पनि प्रयासमा छौँ। सो आज नि अब कतै छैन, कतै जानु छैन। सो हाम्रो यही वरपरकै सेरोफेरोलाई यो भिडियोमा समावेश गरिरहेको छु, हेरेर सपोर्ट गरिदिइराख्नु भएको छ, thank you very much भन्न चाहन्छु। सो लाइक सेयर कमेन्ट्स गर्न नभुल्नु होला भन्दा see you tomorrow next day new भिडियोको साथमा। Till then good bye, Jay Nepal.